दर्शकहरू नमस्कार। एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेपाली कङ्ग्रेस चौतर्फी घेरिँदै गएको देखिन्छ। यता सरकारको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस मन्त्री परिषदमा कस कसलाई पठाउने विषयमा ठोस निर्णय गर्न सकिरहेको छैन भने अर्कोतर्फ 14औं महाधिवेशनको समय नजिकिँदै गर्दा पार्टी कार्यालयमा क्रियाशील सदस्यताका विवादको लागि आन्दोलन जारी रहेको छ। भोक हडताल गरिरहेका कतिपय आन्दोलनकारीको अवस्था दयनीय बन्दै गएको छ। अस्पतालमा लगेर उपचार गर्नुपर्ने स्थिति बनिरहेको छ। पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवा सरकारको व्यवस्थापनमै बढी समय खेर फालिरहेको देखिए तापनि आज पार्टीभित्र क्रियाशील सदस्यता विवाद टुङ्ग्याउन गठित कार्यदलले केही विषयलाई थाती राख्दै अथवा छोडेर क्रियाशील सदस्यताको प्रतिवेदन बुझाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। यता प्रदेश नम्बर 2 मा पछिल्लो निर्वाचनमा ठुलो हार बेहोर्नु परेको थियो काङ्ग्रेसलाई, र पनि केही यस्ता क्षेत्रहरू थिए, केही यस्ता नेताहरू थिए जसले काङ्ग्रेसको इज्जत प्रदेश नम्बर 2 मा जोगाइदिएका थिए। त्यसमध्येका एक हुन् डाक्टर अमरेश नारायण सिंह, अमरेश कुमार सिंह।
अमरेश कुमार सिंह।
अमरेश कुमार सिंहले सर्लाहीको एउटा त्यस्तो क्षेत्रमा नेपाली कङ्ग्रेसको झन्डा गाड्न सफल हुनुभयो जुन क्षेत्रमा कङ्ग्रेसको जित्ने सम्भावना प्राय न्यून थियो। चौतर्फी दबाब चापका बीचमा अमरेश कुमार सिंहले निर्वाचन जित्न सफल भएका थिए। आज 14औं महाधिवेशनको पूर्व सन्ध्यामा प्रदेश नम्बर 2 मा देखिएको काङ्ग्रेसभित्रको बेतिथि, अराजकता र काङ्ग्रेसभित्रको कोलाहलको वातावरणमा काङ्ग्रेसले सही तरिकाले ह्यान्डल गर्न नसकेको भन्दै केही दिन अगाडि मात्रै पार्टी सभापति शेरबहादुर देउवालाई सांसद पदबाट राजीनामा पत्र बुझाउनु भएको छ। कतिपयले यसलाई प्रोपागान्डाको रूपमा बुझे तापनि अन्तरिक केलाउने प्रयास न त मिडियाले गरे न त बौद्धिक जमातले नै गरेको देखिन्छ। आज हामी खोतल्ने प्रयास गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, बौद्धिक नेता डाक्टर अमरेश कुमार सिंह। कार्यक्रममा उहाँलाई स्वागत गरौँ। अमरेशजी, कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद अनुरागजी।
म सामान्य प्रश्न सोध्न चाहन्छु, आम काङ्ग्रेसी जनलाई बुझ्न सजिलो होस् भनेर। डाक्टर अमरेश कुमार सिंहको काङ्ग्रेसमा विद्रोह हो कि यो राजीनामा सामान्य विषयको लागि एउटा पार्टीलाई ध्यान आकर्षण मात्रै हो?
होइन, एउटा कुरा के भने काङ्ग्रेस भित्रलाई विधिको शासन, काङ्ग्रेसको विधान, निर्देशिका, परिपत्र अनुसार काङ्ग्रेस पार्टी चल्नुपर्छ। यसको लागि एउटा पार्टीभित्रै ह्यामरिङ हो, यो कुनै प्रोपगान्डा होइन। यदि कसैले प्रोपगान्डा भन्छ उसको आफ्नो नियत साफ नभएर हो। मेरो बुझाइ क्लियर छ कि काङ्ग्रेस एज it is चल्दैन। काङ्ग्रेस पार्टीमा जुन तरिकाले से 10-20 वर्षदेखि चलिरहेछ, एडहकिजम बेसिसमा भन्छ, काङ्ग्रेस हाम्रो सिद्धान्त के, हामी यो देशलाई कहाँ लान खोजेका छौँ, यो देश र जनतालाई के दिन खोजेका छौँ, त्यो प्रश्न बुझ्ने भाषामा जनताको बिचमा हामी जानुपर्छ। दोस्रो कुरा के भने काङ्ग्रेसभित्र जुन खास गरी जुन एक प्रकारले सङ्गठन नै थिलो थिलो भइसकेको छ, जकेरिएको छ, त्यहाँ छलफलको ठाउँ छैन, त्यहाँ विधि विधानको ठाउँ छैन। त्यो प्रश्न त हामी गर्न नगर्ने त कसले गर्ने? हामी जस्तो बौद्धिक जो जन्मजात हामी काङ्ग्रेस हो, जन्मदेखि हामी काङ्ग्रेसमा लागेको व्यक्तिहरू पनि र बुझेर काङ्ग्रेस लागेको हो। हामी पद र प्रतिष्ठाको लागि काङ्ग्रेसमा लागेको होइन, एउटा लोकतन्त्रको लागेको, लोकतन्त्रको लागि लोकतान्त्रिक पार्टीमा लागेको कारणले मैले उचित समय भने किन जस्तै पछिल्लो चुनावको कुरा गर्नुहुन्छ, पछिल्लो चुनावमा 2 नम्बर प्रदेशमा एलायन्स बन्न गइरहेको थियो, तर अहिले के हाम्रो आदरणीय उपसभापतिले एलायन्सै बन्न दिनु भएन। 8 जिल्लाको सभापति र त्यहाँबाट निर्वाचित तत्कालीन सांसदलाई बोलाएर बालुवाटारमा हल्ला गराइदिनु भयो।
कि हामी आफै जित्दैछौँ, कसैसँग गर्नु पर्दैन, मधेसी दलसँग एलायन्स गर्नु पर्दैन। इभन स्थानीय तहको निर्वाचनमा पनि कम्तीमा हाइवेतिर एलायन्स गरौँ कि ताकि हाम्रो सिट सिक्योर होस्, तर उहाँले दिनु भएन। दोस्रो कुरा के भने आजको दिनमा सबभन्दा तपाईँले आफै बडा सही प्रश्न उठान गर्नुभयो कि पार्टी अफिसमा आमरण अनसनमा छ, त्यो पनि एउटा सामान्य कार्यकर्ता होइन, पूर्व राष्ट्रपति जो प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको छोरा र पूर्व सांसद र संविधान सभा दोस्रोको निर्वाचित सदस्य, समानुपातिक पनि होइन, निर्वाचित सदस्य त्यहाँ अनसनमा छन् र पार्टीलाई वास्ता छैन। यो नेतृत्व हाम्रो नेतृत्वले कहाँ लान खोजिरहेको छ पार्टीलाई? यो प्रश्न हामी जनताको सामु, कार्यकर्ताको सामु राख्न चाहन्छौँ। दोस्रो कुरा तपाईँलाई बताउँछु, मेरो क्षेत्रको एउटा 71 वर्षीय रामगोविन्द राई आमरण अनसन आज छठो दिन छ, आज म भेटेर आएँ, डाक्टर चन्द्रमोहनलाई पनि भेटेर आएँ, बाह्रको साथीहरू 16-17 दिनदेखि बसिरहेछ। यस्ता खास गरी 2 नम्बर प्रदेशमा काङ्ग्रेसमा व्यथिति छन्, त्यो व्यथितिको विरुद्धमा मेरो आवाज हो। त्यो जुन स्वतन्त्र तरिकाले सोच्ने तरिका, किनकि हामी कसैको यसमेन बन्न सक्दैन। पार्टीभित्र छलफल, पार्टीलाई जीवन्त बनाउन, पार्टीलाई क्रियाशील जनतामा जनप्रिय बनाउन त्यहाँ छलफल हुनुपर्छ, राम्रा नीति र निर्देशन बन्नुपर्छ, सङ्गठनात्मक दृष्टिकोणले स्वच्छ छविको मान्छेहरू अगाडि बढ्नुपर्छ। तर के भइदियो भने पार्टीमा को कब्जा गर्न खोज्ने? निर्माण व्यवसायी, जग्गा दलाल, गिट्टी क्रसर, दारू फ्याक्ट्री, तस्कर। तस्कर मैले किन जोडियो भने कि बोर्डरको सबै जिल्लामा तस्करी चलिरहेछ। राज्यले जति भने पनि, चाहे जसको सरकार भए पनि, चाहे हाम्रा सरकार हुन् चाहे अरू पार्टीका सरकार हुन्, बोर्डरमा तस्करी बन्द भएको छैन। खास गरी यो लकडाउन पिरियडमा त सबभन्दा बढी तस्करी भएको छ। यसमा कुनै पनि व्यक्तिलाई दुःख नलागोस्, तर यथार्थ त्यो छ, किनकि मेरो निर्वाचन क्षेत्र नै नेपाल भारत सीमासँग जोडिएको 40-45 किलोमिटरको प्याच छ। त्यसै कारणले मलाई राम्ररी थाहा छ कि तर त्यो हामी चाहेर पनि रोक्न सकिरहेको छैन। तर त्यो तस्करहरूले आउने स्थानीय तहको निर्वाचन नजिकै जाँदाखेरि उनीहरू केमा लागेको छ भने पहिला पार्टी, नेपाली कङ्ग्रेस जस्ता पार्टी पहिला कब्जा गरौँ, यसको इमान्दार कार्यकर्ताहरूलाई अपमानित गरौँ र त्यो पार्टी कब्जा गरेपछि आफ्नो अनुकूलको स्थानीय तहमा मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, गाउँपालिका उपाध्यक्ष र विभिन्न वडाध्यक्षहरूको टिकट वितरणमा कब्जा गर्न तरिकाले यो पार्टी कब्जाको अभियान जुन 2 नम्बर प्रदेशमा, त्यो पनि गलत प्रवृत्ति र गलत व्यक्तिको हातमा जानलाई रोक्नलाई यो 2 नम्बर प्रदेशमा बाट म आवाज उठाएकै हो। यो मेरो व्यक्तिगत केही छैन, एउटा कुरा गर्नु।
ओके, तपाईँले जुन भन्नुभयो नि बेतिथीको विरुद्धमा तपाईँले यो आवाजलाई बुलन्द गर्नुभयो र आम माटोसँग जोडिएको नेपाली काङ्ग्रेसका वर्षौँदेखि जोडिएका कार्यकर्ताको आवाजलाई तपाईँले पार्टी केन्द्रसम्म पुर्याउने एउटा मिडियमको काम गर्नुभयो।
हजुर
तपाईँले यो बेतिथीको जाल बुन्ने काम केन्द्रबाट भएको हो कि तपाईँकै 2 नम्बरको स्थानीय ठुला नेताले गरेका हुन्?
हो, होइन, 2 नम्बर केन्द्रबाटै भएको, केन्द्रकै अनि स्थानीय नेता त तपाईँलाई इङ्गित गर्नु छु, 2 नम्बर प्रदेशकै उहाँ अनि केन्द्रीय उपसभापति हुनुहुन्छ नि। जस्तै मैले एउटा साधारण इक्जाम्पल दिन्छु, म सामाजिक सञ्जालमा हेर्छु, म कमेन्ट गर्दिनँ, तर म एकदम नजिकबाट, किनकि त्यो एउटा अलि व्यथितिलाई पब्लिकमा लाउने सबभन्दा महत्त्वपूर्ण र मजबुत टुल हो। म त्यसलाई स्याल्युट गर्छु, सामाजिक सञ्जाललाई म स्याल्युट गर्छु। हालाकि कहिलेकाहीँ भल्गर पोस्टहरू हुन्छ, त्यसलाई हामी डिसोन गर्छौँ, तर म्याक्सिमम् के हुन्छ भने कुनै पनि नेताको लागि, कुनै पनि कर्मचारीको लागि, कुनै पनि राज्य व्यवस्था र राज्य शासन प्रणालीको लागि सबभन्दा ठुलो वाच डग हो त्यो, सबभन्दा ठुलो खबरदारी गर्ने टुल हो। अस्ति सामाजिक सञ्जालमा हाम्रै आदरणीय उपसभापतिजी जानुभएको थियो, अनि पूर्व मन्त्री र काङ्ग्रेसको एउटा इमान्दार छविका स्वर्गीय महेश्वर प्रसाद सिंह, जो 48 सालदेखि 51 सालसम्म सामान्य प्रशासन मन्त्री पनि हुनुहुन्थ्यो र साह्रै अनि उच्च जातिमा भए पनि उहाँ एकदम साधारण र सादगीको जीवन बाँचेको मैले आफ्नै आँखाले देखेको। म किन उहाँ मन्त्री हुँदाखेरि उहाँको दुई चार पटक उहाँको क्वार्टरमा गएँ, भने उहाँ धनी परिवारको भए पनि उहाँ एकदम सादगी जीवनमा रियल अनि गान्धीयन फिलोसफीमा विश्वास गर्ने त। तर उहाँको शालिका अनावरण गर्दाखेरि उहाँ अहिलेको हाम्रा आदरणीय उपसभापतिले के गर्नुभयो, 85वटा गाडी लग्नुभयो, सबै ठेकदारलाई उर्दी जारी गर्नुभयो कि जति ठेकदार छ 2 नम्बर प्रदेशमा जम्मै व्यापारी जति छ जम्मै गाडी लिएर लाइन लाग। त्यस कारणले त्यहाँ गनेर मान्छेले भन्दो रहेछ कि 85वटा गाडी, त्यो उहाँको शालिका अनावरणको यो सम्मान भयो कि अपमान भयो आफै जनताले त्यहाँ भनिरहेछ।
सादगीपूर्ण जिन्दगी व्यतीतको नेताको अनावरण गर्दाखेरि उहाँले एकदम सिम्पल तरिकाले गएर फुलमाला चढाएर उहाँको शालिग अनावरण गरे हुन्छ, जाँचो।
तपाईँ यो भन्दै हुनुहुन्छ, तपाईँको कुराबाट के पत्ता लाग्यो भने जुन काङ्ग्रेसप्रति आस्था, विश्वास र विचारधाराका आधारमा माटोबाट जोडिएका काङ्ग्रेसी कार्यकर्ता हुन्, तिनीहरूलाई अहिले बाहुबलीको बलमा विस्थापित गर्ने काम भइराखेको छ।
हजुर, भइरहेछ। जस्तै मेरो विरुद्धमा जम्मै माने गिटी क्रसरदेखि दारू फ्याक्ट्रीवालादेखि लिएर अनि काठ उद्योगवालादेखि इँटा भट्टावालादेखि लिएर यस्तालाई उचाल्ने काम भइरहेछ। तर म त्यसबाट अलिकति पनि दिग्भ्रमित पनि हुन्न, म अलिकति डगमगाउनु पनि डगमगाउँदिनँ, किनकि म विचारमा अडिग हो, आफ्नो विश्वासमा दृढता छ र जनता र लोकतन्त्रप्रति मेरो विश्वास छ। काङ्ग्रेस पार्टी लोकतान्त्रिकरण हुन जरुरी छ। काङ्ग्रेस पार्टी कसैले कब्जा गर्न सक्दैन। काङ्ग्रेस पार्टीमा सदाचारको महत्त्व हुनुपर्छ। काङ्ग्रेस पार्टीमा जुन जनतामा जोड्ने काम हुनुपर्छ, युवालाई जोड्ने काम हुनुपर्छ, दलितलाई जोड्ने काम हुनुपर्छ, जनजातिलाई जोड्ने काम हुनुपर्छ, प्रोफेसनलहरूलाई जोड्ने काम हुनुपर्छ, पत्रकारदेखि लिएर विभिन्न। त्यस कारणले मात्र ब्रिफ केसको भरमा पार्टी सङ्गठनमा कसैले कब्जा गर्न खोज्छ भने त्यसको दुःस्वप्न, त्यसको विरुद्धमा हामी लडाइँ लड्छौँ, त्यसको विरुद्धमा हामी विद्रोह गर्छौँ। पार्टीभित्र फेरि पार्टी बाहिर जान्न हामी। पार्टीमा हामी सुधार लाएर देखाउँछौँ। हाम्रो युवाहरूको अभियान नै छ। हामी पार्टीको तमाम युवाहरू जुन केन्द्रमा छौँ, हामी छलफलमा छौँ। यसपालि जो पुरानो व्यथिति छ त्यसलाई हामी 14 महाधिवेशनबाट त्यो व्यथितिलाई समाप्त पार्छौँ। त्यो व्यथिति गर्ने नेताहरूलाई पनि हामी हात जोडेर भन्छौँ, या त तपाईँ साइड लाग्नुहोस्, न त हाम्रो कार्यकर्ताले साइड लाइन लगाउँछ तपाईँले।
ठ्याक्कै यस्तो लाग्दैन तपाईँलाई डाक्टर साहब?
हजुर,
तपाईँ पार्टीका सभापति, दुई दशकभन्दा एकछत्र रूपमा नेताको रूपमा स्थापित हुनुभएका, एउटा लिगेसी पोलिटिक्समा चाहिँ स्थापित नेताको रूपमा रहनुभएका विमलेन्द्र निधिसँग तपाईँ एकदमै चाहिँ वार गर्न थाल्नु भएको छ कङ्ग्रेसभित्र, त्यस्तो देखिँदैन?
होइन, मैले उहाँप्रति मेरो एकदम सम्मान छ, आदर छ, सद्भाव छ, तर उहाँको विचारधारा जुन उहाँको काम कारवाहीप्रति मेरो विद्रोह, उहाँप्रति व्यक्तिगत मेरो केही लिनु दिनु छैन। र म कुनै राजतन्त्रात्मक व्यवस्थामा विश्वास गर्दैन। काङ्ग्रेसका जुन असल कार्यकर्ता हुन्छ, कुनै राजतन्त्र बाउको नाउँबाट राजनीति गर्ने भनेको त्यो राजतन्त्रको प्रतीक हो। काङ्ग्रेस जिन्दगीभर चाहे बीपी कोइराला हुन्, चाहे आदरणीय स्वर्गीय म उहाँकै बुवा महेन्द्र निधिको विचारधारासँग सहमत छु। म उहाँको विचारधारासँग सहमत छैन, हुन पनि सक्दैन। तर म उहाँको बुवालाई स्वर्गीय महेन्द्र निधि जो गान्धीयन नेता हुनुहुन्थ्यो, उहाँलाई म अहिले पनि स्याल्युट गर्छु, उहाँलाई म आदर गर्छु र उहाँको पथमा म छु। म उहाँको बुवाको पथ, शेख इद्रिसको पथ, स्वर्गीय रामनारायण मिश्रको पथ, अरविन्द ठाकुरदेखि लिएर दुर्गानन्द झाका पथ बोकेर म काङ्ग्रेस मधेसमा मजबुत गर्न चाहन्छु।
तपाईँले महेन्द्र नारायण पथको कुरा गरिरहँदा, बीपी पथको कुरा गरिरहँदा र मधेसमा काङ्ग्रेसमा चाहिँ जीवनभरि नै लगानी गर्नुभएका एकदमै सम्मानित नेताहरूको तपाईँले नाम लिइरहनु हुँदा तिनीहरूभन्दा फरक तरिकाले चाहिँ राजनीति गर्दै हुनुहुन्छ विमलेन्द्र निधि?
हजुर, एकदम कम्प्लिट, केही मिल्दै मिल्दैन। उहाँको आफ्नै बुवाको राजनीतिक विरासत र उहाँसँग केही मिल्दैन। उहाँको बुवा कहिले पनि कुनै पनि अनि ठेकदार, व्यापारी, तस्करसँग सङ्गत, उहाँ आम कार्यकर्ताको घरमा जानुहुन्छ, एकदम आफै गान्धीयन नेता हुनुहुन्थ्यो। उहाँलाई या रामहरि जोशीलाई नेपालको गान्धी भन्दाखेरि केही फरक पर्दैन। स्वर्गीय महेन्द्र निधि को मैले उहाँले उहाँको बुवाको विरासत बोक्न सक्नु भएन, तर उहाँको बुवाले जुन राजनीति सुरुवात गरेको, उहाँको जुन राजनीतिक विचारधारा थियो, त्यो विचारधारालाई हामी लग्न खोज्छौँ। महेश्वर सिंहको जुन विचारधारा थियो त्यसलाई हामी लग्न खोज्छौँ। शेख इद्रिसको यो विचारधारा जुन थियो त्यो हामी लग्न खोज्दैछौँ। एउटा कुरा के भने सादगी, राजनीतिमा सादगी सबभन्दा इम्पोर्टेन्ट हो र आम जनताको कन्सर्न सबभन्दा ठुलो इम्पोर्टेन्ट हो। उहाँले एउटा कुरा के भने आज काङ्ग्रेस कमजोर भएको मैले एकदम खुलम रूपलाई भन्न चाहन्छु, यसमा म छलफल गर्न तयार छु, पार्टीमा पनि छलफल गर्न हामी तयार छौँ कि त्यो हाम्रो आदरणीय उपसभापतिजी विमलेन्द्र निधिजीको कारणले, किनकि अहिले नै जुन अहिले उहाँले लग्नु भएको छ दक्षिण साउथ इन्डियन फिल्ममा जुन हुन्छ नि कि एकदम ठुलो गाडीको लस्कर लिएर किन जानु पर्यो, त्यसले के फाइदा भयो काङ्ग्रेसलाई? जनतामा त झन् भित्र हुन्छ। त्यसबाट त्यहाँको गरिब जनता कसरी चमार, दुसाद, मुसर, डोम, हलखोर जुन त्यहाँको दलितहरू छन्, त्यहाँको सहनी, धोबी अनि कुशवाहा, यिनीहरू जुन कमजोर आर्थिक पृष्ठभूमिको मान्छे कसरी जोडिन्छ? उसँग त पराडो नभए भने त्यो लाइनमा त बसेन, गएन, उहाँको भेटै भएन। माला पनि फाल्ने तरिका जुन भयो, त्यो यो काङ्ग्रेसी चरित्र होइन।
कतिपयले के भन्यो भने डाक्टर साहब, तपाईँ विमलेन्द्र निधिको विरुद्धमा, उहाँको विरासतको विरुद्धमा, उहाँको विरासतलाई हल्लाउनको लागि चाहिँ धक्का दिन खोज्दै हुनुहुन्छ।
होइन, म विरासतको पोलिटिक्समा म कहिले पनि स्वीकार गर्दैन। विरासतको पोलिटिक्स स्वीकार नगरेर गणतन्त्रमा आएको हुँ। हामी कुनै राजतन्त्रात्मक, काङ्ग्रेस राजतन्त्रात्मक परिपाटीलाई काङ्ग्रेसका विधानले स्वीकार गर्दैन। त्यस कारणले मैले प्रश्न रूपलाई भन्छु, कुनै पनि राजकुमारलाई उहाँले कर्म गर्नुहोस्, राम्रो विचारधारा बोक्नुहोस्, उहाँको नेतृत्वलाई, व्यक्तिको नेतृत्वलाई स्वीकार गर्न सकिन्छ, तर विरासतको नेतृत्वलाई स्वीकार गर्न सकिन्न। म कुनै राजतन्त्रमा विश्वास गर्ने व्यक्ति होइन। हामी राजतन्त्रात्मक विधान काङ्ग्रेसले बनाएको पनि होइन। या त काङ्ग्रेसको विधानमा संशोधन भए पनि त्यो बेला म विचार गरौँला कि काङ्ग्रेस पार्टीमा के गर्ने, कि त्यो नेताको छोराछोरी मात्र पदाधिकारी बन्ने, नेताको छोराछोरी मात्र मन्त्री बन्ने, नेताको छोराछोरी मात्र पार्टीमा चलाउने र अरू जनताले के हुन्छ भने क्षमता, योग्यता र विचारको राजनीति हुनुपर्छ।
तपाईँले
जनता जनप्रिय राजनीति हुनुपर्छ, जनतासँग जोडिने काम हुनुपर्छ।
ठ्याक्कै ग्याप कहाँ देख्यो भने तपाईँको राजीनामा पत्र पढ्दै थिएँ, तपाईँले मधेसमा काङ्ग्रेसको प्रतिष्ठा, छवि र जनआस्था र जनताको विश्वासमाथि नै कुठाराघात भएको उल्लेख गर्नुभएको थियो।
हजुर, हो,
त्यसमा न त केन्द्रमा काङ्ग्रेसका नेतृत्व जनलाई त्यति चासो छ र प्रदेश नम्बर 2 मा त बाहुबलीको सामु आम जनता बोल्न सक्ने अवस्था नै छैन। यो त एक किसिमको ठुलै युद्ध जस्तो स्थिति उत्पन्न भए जस्तो देखिँदैन?
सही कुरा। मैले के हो भने धेरै विचार गरेर धेरै दिन लगभग 10 वर्षदेखि यस बातमा मैले यहाँ पुग्नलाई मलाई 10 वर्ष लाग्यो। 10 वर्षदेखि म यो कुरालाई पचाइराखेका थिइनँ। पछिल्लो संविधान सभामा पनि मैले पचाइराखेका थिइनँ किन काङ्ग्रेस र मधेसलाई कसरी जोड्ने र काङ्ग्रेसलाई पनि मधेसी अनुकूल कसरी बनाउने। किनकि मेरो बुझाइ के भने म यसमा प्रश्न के तपाईँलाई अनुरागजी गर्न चाहन्छु भने कुनै पनि लोकतान्त्रिक पार्टीको बलियो भएपछि मात्र मधेसले अधिकार पाउँछ लोकतन्त्रमा। जस्तै म के इक्जाम्पल दिन चाहन्छु, म इन्डियामा लामो पढाइ पढेँ। जसरी इन्डियामा लोकतन्त्र भएको कारणले नै, त्यहाँ प्रजातन्त्र भएको कारणले नै एउटा दलितको छोरी मायावती उत्तर प्रदेशमा मुख्यमन्त्री बन्न सक्यो। एउटा कुर्मीको छोरा नीतिश कुमार मुख्यमन्त्री बिहारमा अहिले पनि छन्। योभन्दा पहिला एउटा हजामको छोरा जसलाई कपाल काट्ने भन्छ हाम्रो नेपालको यता पहाडको साथीहरू बुझ्न सजिलो हुन्छ, उसको छोरा कर्पूरी ठाकुर चिफ मिनिस्टर बनेको। ए सुरुङको जमाना थियो कि त्यहाँ एकदम ठुलो ठुला हुने। मधेसलाई बिहार बन्नबाट पनि बचाउनुपर्छ, किनकि उहाँको जुन राजनीति, जुन अस्तिको गाडीको लाभ लस्करले के देखायो भने एक जमाना थियो कि बिहारमा नाउँ गनाइदिन्छु, पप्पू यादव, सुरज भान, शाहबुद्दिन, साधु यादव हिँड्दाखेरि एकचोटिमा 50वटा एउटै खालको स्कर्पियो चल्ने, थाहा हुनु कि ऊ कुनमा बसेको छ। त्यो हामी कुनै पनि किसिमको जनतासँग टाढिने पोलिटिक्सलाई स्वीकार गर्दैनौँ। हामी सत्य, अहिंसा र लोकतन्त्र समाजवादमा विश्वास गर्ने, हामी एउटा जनताको जुन अपेक्षा छ, भावना छ, उसँग जोड्ने राजनीति भनेको जनतासँग जोडिने काम हो, जनतासँग टाढिने काम होइन। र त्यो पनि लोवर माने के हुन्छ भने सबभन्दा लोवर स्ट्राटामा बसेको, समाजको सबभन्दा तल्लो तहमा बसेको जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनी छ, चाहे मधेसका हुन्छ, पहाडका हुन्छ, हिमाल हुन्, काङ्ग्रेसले त्यसको आवाज बनेर मुखर हुनुपर्छ। राजनीति त त्यसको लागि हो, राजनीति कुनै पनि कार्पोरेटको लागि होइन। ठिक छ, उसको बिजनेस इन्ट्रेस्ट होस्, तर ऊ आफ्नो इन्ट्रेस्ट आफै प्रोटेक्ट गर्न सफल हुन्छ। ठुला ठुला मान्छेको इन्ट्रेस्ट जसको सत्ता आउँछ त्यसको पहुँच हुन्छ। त्यस कारणले मैले के तपाईँलाई भन्न खोजेको भने मेरो उहाँप्रति सम्मान छ, तर उहाँको विचारधाराप्रति विद्रोह छ। व्यक्तिगत उहाँलाई म सम्मान गर्छु, मेरो आदरणीय हो, मभन्दा उमेरमा पनि जेठो हुन्छ, पार्टीको पदाधिकारी हुन्छ।
आम जनतालाई अर्को पनि जान्न के मन लागेको छ भने तपाईँहरू त एउटै पार्टीमा हुनुहुन्छ, तपाईँ नेता मानिराख्नु भएको छ, अझै पनि सम्मान व्यक्त गरिराख्नु भएको छ, यो विषय त हो
विचारधारालाई म सम्मान गरेको छैन, फेरि उहाँको विचार र प्रवृत्तिलाई म सम्मान गर्दैन।
तर तपाईँ एउटै पार्टीमा बसिरहनु हुँदा यो विषय त दुईजना नेतासँगै बसेर म तपाईँको यो विचारसँग सहमत छैन, यो ठिक गरिराख्नु भएको छ, यसलाई सच्याउनुपर्छ भन्दा पनि हुन्थ्यो,
होइन पार्टीभित्र हामी भन्ने, तर त्यहाँ नसकेर बाहिर भन्ने पर्ने स्थिति आयो नि।
अथवा यो एक दिनमा मात्रै यस्तो स्थिति आएको होइन, लामो पृष्ठभूमि छ यसको।
मैले भने 10 वर्षको पृष्ठभूमिमा, जस्तै म अहिले काङ्ग्रेसको एउटा निर्वाचित सांसद छु, काङ्ग्रेसको मात्र होइन, जनकपुर अञ्चलको 6 जिल्लामा महोत्तरी निल छ, धनुषा निल छ, उहाँको आफ्नै जिल्ला, सिन्धुली निल छ, रामेछाप निल छ, दोलखा निल छ। तर म एउटा निर्वाचित सांसद भए पनि उहाँले यसपालि 74 सालको निर्वाचनमा अरेर बस्नु व्यक्ति कङ्ग्रेसलाई टिकट दिनु हुँदैन। अब तेजबहादुर अमात्यको छोरा राजेन्द्र अमात्यको छोरा टिकट नपाउने, रातारात एउटा व्यापारी आएर त्यसलाई टिकट पाउने, रामचन्द्र चौधरी निर्वाचित सांसद सर लागेको त्यसले टिकट नपाउनु, किन? त्यो सोझो थारूको छोरा थियो, एउटा धोती लगाएर हिँड्थ्यो। तपाईँले संविधान सभा दोस्रोमा निर्वाचित थियो, उसको फोटो तपाईँले अहिले पनि फ्ल्यास गरिदिनु टिभीमा, मेरो अनुरोध छ कि तपाईँले के उसको गल्ती यही थियो कि राइस मिल नचलाउने, गिटी क्रसर नचलाउने, जनतामा गाउँ गाउँ टोल टोल हिँडेर जाने, गाडी पनि थिएन उसको, तपाईँलाई बताउँछु गाडी पनि छैन। म त सबभन्दा सेल्युट गर्छु, इन्डियामा एउटा उडिसाबाट जितेको छ, साइकलबाट हिँडेर जितेको छ, एकदम गरिब बिजेपीबाट जितेको छ, मोदीले उसलाई गले लगाएको छ, त्यो मैले देखेँ। म जनतामा जानलाई जनता र नेताको बिचमा ग्याप हुनु हुँदैन, ठुलो लाभ लस्कर सुरक्षा यताउता हुँदैन, ठिक छ, ठिक छ, सिक्युरिटी कन्सर्न हुन्छ, तर जनताबाट टाढा भएपछि त्यो व्यवस्था रहँदैन, त्यो पार्टी रहँदैन। मेरो एउटा कुरा त्यो बुझाइ छ। नम्बर 2 अनुरागजी, म के भन्न चाहन्छु भने कि मैले अस्ति यी कागजमा दुःखके साथ भन्नै पर्यो कि उहाँको पद बढ्दै गयो। 64 सालपछि अनि महामन्त्री हुनुहुन्थ्यो 64 सालमा, त्यसपछि उहाँ उपसभापति हुनु, पहिला मन्त्री बन्नुहुन्थ्यो, मन्त्रीबाट उप प्रधानमन्त्री बन्नुभयो, गृहमन्त्री बन्नुभयो, तर काङ्ग्रेस कमजोर हुँदै गयो। पहिला पनि काङ्ग्रेसमा 3-4वटा फेस हुन्थ्यो, जस्तै 48 सालदेखि घटनामा उहाँकी बुवा स्वर्गीय महेन्द्र निधि हुनुहुन्थ्यो, शेख इद्रिस पनि हुनुहुन्थ्यो, महेश्वर प्रसाद सिंह पनि हुनुहुन्थ्यो, स्वर्गीय रामहरि जोशी पनि हुनुहुन्थ्यो। संयोगले सबैजना हुनुहुन्न। पछिको दिनमा पनि महन्त ठाकुरदेखि डाक्टर रामवरण यादवदेखि सबै हुनुहुन्थ्यो। अहिले काङ्ग्रेसमा के भयो भने उहाँ कङ्ग्रेसको मधेसको एउटा होल सोल अथोरिटीको लिडर भएर राजनीतिमा के हुन्छ भने मोनोपोली हुने बित्तिकै अराजकता र अथोरिटेरियन रिजिम सुरु हुन्छ। राजनीतिमा जहिले पनि डिबेट र डिस्कसन र लिडरसिपलाई जहिले पनि च्यालेन्ज फिल हुनुपर्छ। मैले राम्रा काम गरेन भने मलाई लफडा हुन्छ। उहाँलाई के भयो, हाम्रो पार्टीको जति चाहे जुनसुकै ग्रुपको पहाड समुदायका नेता हुन्, ठुला माने नेता, चाहे वरिष्ठ नेता हुन्छ, पार्टी सभापति हुन्छ, महामन्त्रीहरू, मधेसको कुरा उहाँ खास गरी दुई नम्बर प्रदेशको कुरा उहाँको जिम्मा लगाइदिने। उहाँले के गर्नुभयो, उहाँको जो यसम्यान छैन, चाहे काङ्ग्रेसको लागि जति डेडिकेटेड छ, जति जनप्रिय छ, जति जनतामा उसको राम्रो छ, कार्यकर्तामा राम्रो छ, त्यसको कुनै मूल्याङ्कन भएन। त्यो स्थानीय तहको टिकट वितरणको बेलामा, चाहे प्रदेश को टिकट वितरणको बेलामा, या प्रतिनिधि सभा सदस्यको टिकट वितरण या समानुपातिक राख्नुलाई, एउटा व्यक्तिलाई तीन तीनचोटि समानुपातिक बनाउने, तर काङ्ग्रेसको लागि त्यो व्यक्तिको भूमिका के हो त्यो पहिला तय हुनु पऱ्यो नि। मेरो भनाइ के भने जुन पार्टीको टिकट वितरणदेखि समानुपातिक प्रणाली नोमिनेट गर्नेदेखि लिएर खास गरी प्रत्यक्षमा स्थानीय तहदेखि लिएर प्रदेशसभा यो सबैमा जुन एक तरिका भयो, साथसाथै हुँदा हुँदा त पार्टीहरू पनि सबै डनहरूले कब्जा गर्न खोज्ने। मेरो यो विद्रोह के भने काङ्ग्रेस यो जङ दोबाटोमा छ कि काङ्ग्रेस आउँदो दिनमा व्यापारी, ठेकदार, जग्गा दलाल, तस्करको पार्टी हुने कि अहिले पनि निष्ठावान कार्यकर्ताको पार्टी हुने, यो डिबेट मैले खडा गर्न खोजेको हो। र यो दुई नम्बर प्रदेशबाट स्टार्ट गर्यो, यो देशभरिमा यो डिबेट खडा गर्छु। यसको लागि म पदयात्रा गर्न सक्छु, यसको लागि म विभिन्न जिल्लाको जान्छु, जनता कार्यकर्ताको घर घरमा जान्छु।
तर मान्छेले के भन्यो भने तपाईँले यो जब थालनी गर्नुभयो, तपाईँले जब राजीनामा दिनुभयो, तपाईँकै क्षेत्रका मान्छेहरूले तपाईँको विरुद्धमा कारवाही गर्नुपर्छ भनेर लामो लिस्ट बनाएर चाहिँ
हजुर हजुर, होइन त्यो लिस्ट होइन, तपाईँलाई बताउँछु, त्यसको पृष्ठभूमि भन्छु। जसलाई म चाहन्छु, उहाँले एउटा जसले 40 किलोमिटर मनुष्यमा सिँचाइको सिसो काटेर सखा पारेको र दुई दुई तिन तिनचोटि सर्वोच्चदेखि विशेष अदालतबाट सजाय पाएको एउटा व्यक्तिलाई समात्नुभयो, जसको गिट्टी क्रसर पनि छ, दारू फ्याक्ट्री पनि छ, ठेकापट्टा पनि छ, विभिन्न आरोपबाट आरोपित पनि व्यक्ति छन्। त्यस्ता मान्छेलाई के लाग्छ कि एउटा इमान्दारलाई धक्का दियो भने तिमी नै सांसद बन्छ। उहाँले आशा के भन्छ भने पढेलेखो जो निष्ठा र आदर्शबाट ऊ राप्रपाबाट मैले नै प्रदेश गएर जब आदरणीय महन्त ठाकुरजी पार्टी छोड्नुभयो 64 सालमा, उहाँ छोड्दाखेरि मलाई त भोट चाहिएको थियो, मैले सब विभिन्न विचारधाराको मान्छेलाई प्रवेश गराएर भोट लिनलाई। ऊ राप्रपामा थियो, राप्रपाबाट आएको मान्छे हो, कम्प्लिट यसलाई राप्रपाकोलाई भन्छ मण्डले प्रवृत्ति। ठेक्कापट्टाको के हुन्छ, जस्तै नेपालमा ठेक्का सिस्टममा के हुन्छ कब्जे गर्न खोज्छ, त्यस्ता प्रवृत्ति हुन्। तपाईँले जुन विद्रोह गरेको छ तपाईँलाई बताउँछु, त्यो तिनीहरूको पृष्ठभूमिमा जानुहोस्, कहिले काङ्ग्रेस थियो।
अब शम्भुलाल श्रेष्ठको कुरा गर्नु छ, शम्भुलाल श्रेष्ठ कहिले माओवादी कहिले काङ्ग्रेस, के का आधारमा माओवादी काङ्ग्रेस? त्यो गिटी क्रसर उसको छ, राइस मिल छ, त्यसको आधारमा। जङ्गीलालजी भन्नुहुन्छ, म नाम लिन चाहन्थिनँ किनकि मेरो लागि उनीहरूसँग छैन, तर उहाँहरूले यो हाम्रो उपसभापतिजीले प्रयोग गरिराख्नु भएको छ उहाँहरूलाई। उहाँको रामहरि जोशी जस्तै सन्त नेता, एउटा गान्धीय नेतालाई समाप्त पार्नेमा उसको भूमिका, किनभने उहाँकै पिए थियो, उहीँको पैसा कमाएर जम्मै यहाँ इँटा भट्टादेखि स्कुलदेखि लिएर प्लाइवुड फ्याक्ट्री गरेर गर्ने। मैले भने नि, म तपाईँलाई भने कि मेरो व्यक्तिसँग लडाइँ छैन, प्रवृत्तिसँग लडाइँ छ। र मेरो क्षेत्रमा त अहिले पनि म बताउँछु, आजै म तपाईँको मार्फत सरकारसँग आग्रह गर्छु, चुनाव घोषणा गरौँ, चुनावमा जाउँ, जनता कसको पक्षमा छ त्यो थाहा हुन्छ। म जनतामा विश्वास गर्छु।
तपाईँले अघि नै बताउनु भयो नि, अब तपाईँलाई त तपाईँले उहाँको विरुद्धमा यो अभियान थाल्दा, तपाईँले उहाँको यो प्रवृत्तिको विरुद्धमा तपाईँले एउटा उद्घोष गर्दा अब भोलिका दिनमा त तपाईँलाई पार्टीबाट टिकट नदिने स्थिति उत्पन्न गरौला, तपाईँलाई त्यहाँ आइसोलेट गर्ने प्रयास गरिएला, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ अन्य तरिकाबाट अप्ठ्यारो पार्ने स्थिति सिर्जना होला, त्यतातिर तपाईँले सोच्नु भएको छ?
होइन, मैले यहाँसम्म सोचेको छु कि यस्तो प्रवृत्तिको विरुद्धमा बोल्दाखेरि मारिनु पनि सक्छु, त्यो हुन्छ, किनकि तस्कर माफिया जग्गा दलालको माथि जुन म प्रहार गरिरहेको छु त्यो मलाई थाहा छ कि उनीहरू के गर्न सक्छ। दारू फ्याक्ट्रीवालादेखि अहिले बिहारमा दारू बन्छ, सबै यतैबाट दारू जान्छ, तस्करी भएर जान्छ। 1 रुपियाँको दारू 3 रुपियाँमा बिहारमा बिक्री हुन्छ। इक्जाम्पल भने जति प्राइस छ त्यसको 3 गुणा। र त्यसको फाइदा के छ भने तिनीहरूले अन्तशुल्क पनि बुझाउनु पर्दैन। इन्डियामा नेपालमा बेचे पो त अन्तशुल्कको स्टिकर चाहियो, इन्डियामा बेच्न त अन्तशुल्कको स्टिकर त चाहियो, त्यो पनि स्मगल गरेर, किनकि इन्डियामा बिहारमा त ब्यान्ड छ। त्यस्ताहरूको शिकार म हुन सक्छु। तर मेरो एउटा आफ्नो अरान के भने मैले आफू पढ्दाखेरि बुझ्दाखेरि संजोगले मैले गान्धीको देशमा पढेको र गान्धी आचार्य विनोबा भावेदेखि लिएर पण्डित मदन मोहन मालवीयदेखि लिएर यिनीहरूसँग म प्रभावित भएको मान्छे हो, तपाईँलाई बताउँछु। विवेकानन्द यिनीहरूसँग प्रभावित भएको मान्छे हो, किनभने आफ्नो लाइफमा सबैको आफ्नो आफ्नो जसै भने नि म अहिलेकै हाम्रो उपसभापतिजीको बुवासँग प्रभावित छु। म उहाँलाई अहिले पनि आदरको साथ खुट्टै ढोक्न हामी तयार छौँ, उहाँको बुवालाई, उहाँलाई होइन फेरि, किनकि उहाँको विचारधारा उहाँलाई म सम्मान गर्छु, तर उहाँको विचारधाराको प्रति मेरो विद्रोह कि अब 2 नम्बर तस्कर दलालको काङ्ग्रेसीको पार्टी बन्न सक्दैन, बन्यो भने त्यहाँको कार्यकर्ताको विद्रोह हुन्छ। जुन 10 वर्षमा जुन कार्यकर्तालाई दुःख दिएको छ पार्टीको तर्फबाट, पार्टी नेतृत्वको तर्फबाट, तिनीहरूको आवाज बनेर म मुखर हुन चाहन्छु। मैले स्वर्गीय महेश्वर प्रसाद सिंहलाई सम्मान व्यक्त गर्न चाहन्छु, मैले स्वर्गीय शेख इद्रिसजीलाई सम्मान व्यक्त गर्न चाहन्छु, उहाँहरू आदरको पात्र हुन्। अरविन्द ठाकुर जो स्वर्गीय रामनारायण मिश्रलाई मान गर्छु, उहाँले कहिले पनि रामनारायण मिश्रलाई सम्मान गर्न खोज्नुभयो? खोज्नु भएन नि। कहिले स्वर्गीय शेख इद्रिसलाई सम्मान गर्न खोज्नुभयो? खोज्नु भएन नि। कहिले उहाँले के भन्छ अरविन्द ठाकुरको एउटा छोरी थियो, उसले पनि महाधिवेशन प्रतिनिधित्वमा बन्न दिनु भएन, उहीँकै क्षेत्रको जो जिउँदो शहीद दुर्गानन्द सँग कहिले दुर्गानन्द झालाई गर्नुभयो? त्यस कारणले यो जुन के हुन्छ भने अहङ्कारको पोलिटिक्सको विरुद्धमा हामी छौँ, माफिया प्रवृत्तिको पोलिटिक्सको विरुद्धमा छौँ। काङ्ग्रेस एउटा वैचारिक पार्टी हो, त्यसको आधारशिला हामी अगाडि बढाउन चाहन्छौँ। पहिला पनि
तपाईँलाई एउटा आरोप लगाउँ, सकारात्मक आरोप लगाउँछु। तपाईँ प्रदेश नम्बर 2 मा विमलेन्द्र निधिलाई विस्थापित गरेर नेता बन्न खोज्ने तपाईँको योजना छ।
होइन, मैले न उहाँलाई विस्थापित गर्न खोजेको, म काङ्ग्रेसमा स्थापित गर्न चाहन्छु र मधेसीको हक अधिकार काङ्ग्रेसमा स्थापित गराउन खोज्दैछु। म कसैलाई स्थापित कसैलाई विस्थापित गर्न खोजेको होइन, यो मेरो उद्देश्य पटक्कै
मधेसमा काङ्ग्रेसलाई स्थापित गर्नको लागि विमलेन्द्र निधिको विरोध गर्नै पर्छ भने पनि त छैन नि।
होइन। बिमलेन्द्र उहाँको कारणले मधेस कमजोर भयो नि, मधेसबाट काङ्ग्रेस त हट्यो, उख्रियो नि, काङ्ग्रेसको प्रभाव त घट्यो नि उहाँको कारणले, त्यो प्रवृत्ति त सच्याउनु पर्छ।
यो कुरा त फेरि पार्टी केन्द्रले बुझ्न तयार देखिएको स्थिति छैन। पार्टीमा केन्द्रका नेताहरूले मधेसमा चाहिँ हर्ताकर्ता भनेको एकमात्र व्यक्ति विमलेन्द्र निधि हुनुहुन्छ, विमलेन्द्र निधिले जे गर्नुहुन्छ त्यसमै चाहिँ हस्ताक्षर गर्ने, त्यसमै हो त होमा हो मिलाउने।
मैले आखिर त्यो अवस्था अब रहँदैन, त्यो अवस्था रहँदैन।
पार्टीभित्र क्रियाशीलता सदस्यताको सवालमा लामो समयदेखि विवाद रह्यो।
यसको विवादको कारण पनि उहाँ थियो, उहाँ समायोजन समितिको संयोजक हुनुहुन्थ्यो, पार्टी समायोजन समितिको, चाहे त्यो अरू अरू पार्टीबाट, चाहे राप्रपाबाट आएको होस्, चाहे विजय गदाजीको पार्टी होस् या त्यो नाउँमा समायोजन समितिको नाउँमा उहाँले एकलौटी गर्दै 1000, 2000, 5000, 3000 क्रियाशील संस्था पार्टी कब्जा गर्नलाई गलत प्रवृत्ति र गलत व्यक्तिको हातमा उहाँ दिनुभएको छ। त्यसको प्रति मेरो विद्रोह कि समायोजनको नाउँमा मेरो प्रश्न के हो भने शम्भुलालजी व्यक्ति पार्टी प्रवेश गर्यो कि माओवादी पार्टी प्रवेश गर्यो त किन वर्तमान पुनदेखि प्रचण्ड पार्टी प्रवेश गरेन? यदि माओवादी पार्टी प्रवेश गरेको भए, यदि प्रचण्डजीदेखि लिएर वर्तमानजीदेखि लिएर जनार्दन शर्मादेखि पम्पा भूषालदेखि प्रवेश गरेको भए ठिक छ, उहाँलाई 2-4 हजार क्रियाशील संस्था दिँदाखेरि केही फरक पर्दैन। तर त्यो पनि व्यक्ति कसरी कुन अवस्थामा प्रवेश गर्यो? टिकट नपाएर, किनकि त्यो सिट एमालेमा गए, टिकट पनि रिवार्ड गर्ने, सेन्ट्रल कमिटी पनि रिवार्ड गर्ने र काङ्ग्रेसको जुन त्यहाँ जो वर्षौँदेखि काङ्ग्रेसमा बसिरहेछ त्यो कुनै पार्टीमा गएको छैन, त्यसलाई अपमानित गर्ने, यो अपमानको विरुद्धमा मेरो विद्रोह। जङ्गीलाजी जो रामहरि जोशी जस्ता सन्त नेतालाई समाप्त गर्यो, उहाँले नै हराउनु पनि, र उहाँ अर्को पार्टीमा जाने, त राजपाबाट टिकट नपाउने, किनकि त्यहाँ राजपाको अध्यक्ष मण्डलको महेन्द्र यादव अध्यक्ष नै त्यो चाहिँ निर्वाचन क्षेत्रको हो। टिकट नपाएपछि यता टिकट पनि लिने, केन्द्रीय सदस्य पनि लिने, हजारौँ हजारको सङ्ख्यामा क्रियाशील संस्था लिने र त्यहाँको क्रियाशील जुन काङ्ग्रेस पार्टी छ त्यसलाई अपमानित गर्ने, यो जुन प्रवृत्ति छ नि यहाँ होइन, यो पुरै 8 जिल्लामा 2 नम्बर प्रदेशमा बढी भएछ। यसको विरुद्धमा किनकि आफ्नो निर्णयको ठाउँमा भयो भने जे पाए त्यो निर्णय गरेर हामी स्वीकार गर्छौँ, यो हामी सम्भव छैन।
कार्यदलले क्रियाशीलता सदस्यता छानबिनको लागि जुन गठित कार्यदल थियो त्यसले आज चाहिँ प्रतिवेदन बुझाउने कुरा गरेको छ। धनुषा, सर्लाही, बारा र सप्तरीका क्रियाशील विवादलाई चाहिँ छाडेर अब यो तपाईँहरूलाई चाहिँ आन्दोलन गर्नुहुन्छ गरिराख्नुहोस्, तर हामी अगाडि बढ्यो भन्ने शैली हो।
होइन, यो उनीहरूको समाज के भन्छ क्रियाशील छानबिन समितिको लेभलभन्दा समाधान नहुन सकेको कारण, किनकि यसमा ठुला ठुला नेताहरू संलग्न छन्, त्यस कारणले यो पार्टीमै सिधै गयो। त्यहाँ अब यो उहाँहरूबाट समाधान हुन सकेन। यति पेचिलो, यति अनि गुटगत पोलिटिक्सको अनि शिकार छ त्यो। यो जुन तपाईँले जुन भन्नुभयो सर्लाही, बारा, सप्तरी यिनीहरूको जुन विवाद छन्, त्यस कारण तिनीहरूलाई माथि रेफर गरिएको। जस्तै हुन्छ नि, कुनै बिरामी सामान्य अस्पतालमा हुन्छ, त्यो नभएपछि त्यसलाई आइसियुमा अथवा ठुलो रेफरल अस्पतालमा रिकमेन्ड गरिन्छ नि। त्यस कारण क्रियाशील छानबिन समितिका संयोजक अथवा त्यहाँका सदस्यज्यूहरूले त्यहाँ कोसिस गर्दा गर्दा पनि उहाँ सक्नु भएन। त्यस कारणले यो पार्टीको माथिल्लो निकायमा पदाधिकारी लेभल या केन्द्रीय कार्य समितिले यसको समाधान गरोस्, त्यसको लागि।
पार्टी कार्यालयमा अहिले जति पनि अनसनरत रहनुभएका छन् नि नेताहरू, त्यसको पछाडिको योजनाकार तपाईँ हुनुहुन्छ, तपाईँमाथि आरोप छ, तपाईँहरूले चाहिँ आन्दोलन गराउनु भएको छ,
मैले भने एउटा होइन, स्वतःस्फूर्त त्यहाँ अनसनमा छ, तर मेरो नैतिक समर्थन चाहिँ मेरो साथ छ, किनकि काङ्ग्रेसका गरिब से गरिब, कमजोर से कमजोर जो निष्ठावान काङ्ग्रेस छ, उसको प्रति मेरो समर्पण छ, उसको प्रति मेरो सहयोग छ, उसको प्रति मेरो नैतिक समर्थन छ।
तपाईँको नैतिक समर्थन छ उहाँहरूलाई।
म त्यो प्रवृत्ति र पात्रको रूपमा अगाडि बढ्न चाहन्छु।
बीपीको पार्टी जहाँ सबैलाई इक्वल्ली चाहिँ ट्रिट गरिन्छ भनेर चाहिँ बीपीले चाहिँ सबैलाई चाहिँ वैचारिक रूपमा, सैद्धान्तिक रूपमा सैद्धान्तिकरण गरेको देखिन्छ।
हजुर,
पार्टी कार्यालयमा यति दिन भइसक्यो आन्दोलन भएको, अनसन बसिरहेको, अनसनकर्ताहरूको स्वास्थ्य स्थिति गम्भीर हुँदै गएको छ, तर पार्टी नेतृत्वको अझैसम्म पनि चेत खुलेको देखिँदैन। भेट्न पनि नजाने, आन्दोलनको बारेमा चर्चा पनि नगर्ने, विषयवस्तुलाई सेटल डाउन गर्ने कुरामा पनि ध्यान नदिने, काङ्ग्रेसका लागि आन्दोलनरत कार्यकर्ता वा नेताहरू त्यति प्राथमिकतामा नपरेको हो।
होइन, कस्तो परिस्थिति भन्यो भने ठ्याक्कै त्यही बेलामा सरकार नयाँ काङ्ग्रेसको नेतृत्वमा बन्ने, अनि पार्टी सभापतिजीको प्राथमिकता सरकारतिर बढी हुने। दोस्रो कुरा के भने सरकार पनि मन्त्री परिषदको पुरा विस्तार हुन नसक्ने, किनकि 5 दलीय सरकार भएको कारणले हरेक पार्टीमा आफ्नो आफ्नो खालको समस्या छन्। कानुनी जटिलता पनि खास गरी उपेन्द्रजीको पार्टीमा थियो, जुन निर्वाचन आयोगले हिजो मात्रै निस्तार गर्यो। इभन एमालेकै माधव नेपाल ग्रुपजीको पनि कानुनी जटिलता छन्। इभन सिट सङ्ख्या मन्त्री परिषदमा सिट सङ्ख्या कम हुनु र हरेक पार्टीकै आफ्नै गुट र विभिन्न गुटका प्रतिस्पर्धी बढी हुने, चाहना बढी हुने, त्यस कारणले नेताहरूलाई त्यहाँ नाम पनि छनौट गर्न गाह्रो हुनुभएको कारणले त्यो ओभरलुक भएकै हो। त्यो दुःखद कुरा हो, किनकि आमरण अनसनमा बसेका चाहे जुनसुकै नेपाली कङ्ग्रेसका कार्यकर्ता या नेता हुन्, त्यसको प्रति पार्टीले ध्यान आकृष्ट र समयमै कदम चाल्नै पर्छ र उहाँहरूको माग सम्बोधन हुनुपर्छ, यो मैले बुझेको छु। दोस्रो कुरा के भने काङ्ग्रेसको नारा हुनुपर्छ जनजनको काङ्ग्रेस। काङ्ग्रेसको नारा हुनुपर्छ शुद्धिकरण र सुदृढीकरण। हामी आफ्नो पार्टीबाट शुद्धिकरण सुरुवात गर्छौँ ताकि देशमा अन्य राजनीतिक पार्टीहरूलाई पनि एउटा त्यो बाटो होस्, एउटा मार्गदर्शनको काम हामीले गर्नुपर्छ, किन देशको पुरानो पर्छ
जस्तो आइडल काङ्ग्रेसको तपाईँ परिकल्पना गर्दै हुनुहुन्छ नि,
त्यसलाई हामी, किनकि मैले होइन,
सम्भव छ अहिलेको नेतृत्वकै शैली हेरौँ न, तपाईँ राम्ररी बुझ्नु भएको छ, भनिराख्नुपर्छ जस्तो लाग्दैन। जुन आइडल काङ्ग्रेसको हामी कुरा गरिरहेका छौँ, त्यो आइडल काङ्ग्रेसको नेतृत्वमा रहेका नेताहरू त सोही अनुसारको चरित्र, चित्र र चिन्तन बोकेको देखिँदैन।
हेर्नुहोस्, मेरो एकदम क्लियर बुझाइ छ कि नीति र नियत दुईटै प्रश्न हुनुपर्छ, चरित्र र चिन्तन त्यो पनि एकदम ट्रान्सप्यारेन्ट हुनुपर्छ। नेताको चरित्र र चिन्तन ट्रान्सप्यारेन्ट हुनुपर्छ र विभिन्न आरोह अवरोहको बावजुद पनि नेता हिमालको तरह अटल भएर आफ्नो निष्ठा, आफ्नो सिद्धान्त, आफ्नो सदाचार, आफ्नो पारदर्शिता यसमा अगाडि बढ्नुपर्छ। नेतृत्व भनेको त्यो हो, राजनीति भनेको त्यो हो। राजनीतिक देश र जनताको परिवर्तनको लागि हो, न कि आफ्नो परिवर्तनको लागि हो। अहिले के भइदियो भने आफ्नो परिवर्तनको लागि नेपालमा राजनीति हो, जस कारणले नेपाली जनताको विश्वास राजनीतिक प्रणाली, राजनीतिक नेतृत्वबाट उठिरहेछ। यो बिचौलियाको राजनीति अन्त हुनुपर्छ, यो जुन राजनीतिको व्यापारीकरणको अन्त हुनुपर्छ। राजनीति व्यापार होइन र व्यापारीहरू जुन राजनीतिक दल कब्जा गर्न खोजिरहेछ उहाँहरूसँग विनम्र आग्रह छ कि तपाईँ राजनीतिलाई यस्तो छताछुल नबनाइदिनुहोस् र नेतृत्वलाई पनि आग्रह छ कि राजनीतिक दललाई व्यापारिक अनि कर्पोरेट हाउस नबनाऊ, सिद्धान्त र निष्ठाको एउटा थलो बनाऊ।
यो त आइडल विस हो तपाईँको, एउटा आइडल।
होइन, आइडल विस होइन, त्यसको लागि त सङ्घर्ष गर्दैछु नि। आइडल विसको लागि त्यो कुरामा विश्वास लागेर त मैले सङ्घर्ष सुरु गरेको छु नि।
तपाईँले कब्जाको रणनीतिको जुन कुरा गर्नुभयो नि, यो प्रदेश नम्बर 2 मा मात्र होइन, केन्द्रकै नेताहरूमा त्यस्तो किसिमको चिन्तन हाबी भएको देखिन्छ।
हो त, जो जो नेता कब्जाको रणनीतिमा जानुभएको छ उहाँहरू यो 14 महाधिवेशनमा फालिन्छ, यो मेरो तपाईँको अगाडि दावा छ। यो कुरा फेरि महाधिवेशनपछि मलाई एकचोटि तपाईँले मौका दिनुहोस्, म तपाईँलाई बताउँछु। आम जनले, आम काङ्ग्रेस जनले कब्जा गर्ने नेतालाई स्वीकार गर्दैन यसपालि। त्यसलाई हामी उसको आवाज मुखरित गरेर हामी मेचीदेखि महाकाली घुम्छौँ काङ्ग्रेसमा।
तर त्यसको लागि त महाधिवेशन प्रतिनिधि चयन हुँदा त सही सहज तरिकाले हुनु पर्यो नि।
त्यसै कारण त त्यो महाधिवेशन प्रतिनिधि के वडाको क्षेत्रीय प्रतिनिधि चयनभन्दा पहिले यो आवाज मैले हामी गरेका छौँ नि। तपाईँ बिस्तारै हेर्दै जानु कि यसमा धेरै युवा साथीहरूको आवाज आउँछ। हाम्रो जसको नीति ठिक हो त्यसको हामी नेतृत्व हुनुपर्छ, जसको नियत ठिक हो त्यसको नेतृत्व हुनुपर्छ।
तपाईँले जति कुरा बताउनु भयो अहिले यो दुईटा कुरासँग जोडिएको देखिन्छ। नेपाली कङ्ग्रेसलाई चाहिँ नयाँ ऊर्जावान नेपाली कङ्ग्रेस बनाउने अथवा पुस्तान्तरण र नेतृत्व हस्तान्तरणको प्रक्रियाको जुन सवाल लामो समयदेखि नेपाली कङ्ग्रेसमा चलिआएको छ, यो 14औं महाधिवेशन प्रस्थान बिन्दु बन्ने सम्भावना छ। यो पुस्तान्तरण र हस्तान्तरणको
एउटा कुरा पुस्तान्तरण, हस्तान्तरण र ऊर्जाशील काङ्ग्रेस बनाउने हाम्रो अभियान हुन्छ र 14 महाधिवेशन यसको लागि एउटा बेस हुन्छ, यसबाट सुरुवात हुन्छ।
सुरुवात चाहिँ हुन्छ,
यसपालि पुरानो पुस्ताले काङ्ग्रेसको नेतृत्व गर्छ मलाई लाग्दैन,
तर फेरि अन्तिममा गएर पनि पुरानो पुस्ताकै पछि लाग्ने एउटा पुरानो चाहिँ एक किसिमको चाहिँ दुर्नियत काङ्ग्रेसभित्र रहिआएकै छ नि। अन्तिममा गएर पुरानै नेतालाई अन्त्यमा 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 मान्नै पर्ने बाध्यात्मक स्थिति सिर्जना गर्छन् र बोक्नुको विकल्प चाहिँ रहँदैन तपाईँहरू सामु।
मलाई त्यस्तो लाग्दैन, मलाई त्यस्तो लाग्दैन। उनीहरूलाई हामी त्यसलाई परिवर्तन गराउँछौँ।
तपाईँ अलरेडी पनि
म एक्लै होइन, एउटा कुरा के भने हाम्रो विचारसँग सहमत हामी जुन विचारलाई अगाडि बढाउन खोजिरहेछौँ, हजारौँ युवा साथीहरू छन्, सैकडौँ केन्द्रमा नेतृत्व गर्ने साथीहरू छन्, त्यसको आवाज बनेर हामी अगाडि आएको। यो जुन काङ्ग्रेसमा वर्षौँदेखि पीडित भएको, काङ्ग्रेसको नाउँमा दुःख पाएका, काङ्ग्रेसमा आबद्ध भएर उसले कुनै पनि स्वार्थ सिद्ध नगरेको न स्वार्थ सिद्ध गर्न खोजेको तर एउटा स्वार्थी ग्रुप काङ्ग्रेसलाई कब्जा गर्न खोजेको, यो दुईटैको बिचको एउटा पोलराइजेसन हुन्छ। र मलाई लाग्छ कि यसपालि काङ्ग्रेस पार्टी रियल काङ्ग्रेसी, काङ्ग्रेसप्रति निष्ठावान, चरित्रवान, जसको नीति राम्रो हुन्छ त्यसको हातमा नेतृत्व जान्छ, त्यो मैले विश्वास लिएको छु। त्यही विश्वासको साथ मैले अगाडि बढिरहेको छु।
13औं महाधिवेशनमा लगभग 4,80,000 करिब चाहिँ क्रियाशील सदस्यता थियो। अहिलेको प्रतिवेदन आजै हामीले हेर्न पायौँ, करिब 8.5 लाख प्लस क्रियाशील सदस्यता भएको छ। यो मध्ये चाहिँ कति फेक क्रियाशील सदस्यता होलान् बताइदिनुहोस् न।
होइन, यसको त अहिले पुरा लेखाजोखा गर्नै बाँकी छ। केही दिन समय दियो भने म यसको लेखाजोखा बताउँछु, हामी यसको अध्ययन गर्छौँ।
तपाईँ अब महाधिवेशनको लागि अलरेडी उम्मेदवारी पनि अनौपचारिक रूपमा घोषणा गर्नुभएको छ।
हो,
तपाईँ साँच्चीकै लड्ने हो कि यो बार्गेनिङ टुल्स मात्रै हो?
होइन, म लड्ने, म परिवर्तन, काङ्ग्रेसभित्र परिवर्तनको लागि लड्ने
एक्लै लड्नुहुन्छ कि तपाईँसँग टिम छ अथवा तपाईँ कुनै खेमाको प्रतिनिधित्व गर्नुहुन्छ?
टिम होइन, खेमा अहिले नभनौँ, तर म मेरो उम्मेदवारी सत्यनिष्ठा र काङ्ग्रेसको नीति बढाउनको लागि मधेसी क्लस्टरबाट सहमहामन्त्रीको उम्मेदवारी मेरो रहन्छ।
काङ्ग्रेसी जनले तपाईँलाई पत्याउने आधार छ?
म युवाको भोइस छु, म देशमा परिवर्तनको भोइस बनेर आउँछु। काङ्ग्रेसभित्र परिवर्तन हुनुपर्छ। सोसियो इकोनोमिक पोलिटिकल रिफर्मको कुरा गर्छु। काङ्ग्रेस समावेशिताको सिद्धान्तलाई अक्षरशः पालन गर्नुपर्छ। काङ्ग्रेस विकासको नेतृत्व देशमा लिनुपर्छ। युवाहरूको रोजगारी सिर्जना गरेर जुन वैदेशिक रोजगारीमा जाने र धेरै नेपाली दाजुभाइ दुख पाइरहेछ त्यसलाई नेपालमा कसरी व्यवस्थापन गर्ने र खास गरी तिनवटा राष्ट्रको जुन अहिले कन्फ्लिक्ट चलिरहेछ नेपालमा, नेपाल, भारत, चीनको, त्यसको बिचमा कसरी सन्तुलन कायम गर्ने, काङ्ग्रेसले त्यो पोलिसी अङ्गीकार गर्नुपर्छ। यो सबै तमाम इस्यु लिएर कसरी लगानी मैत्री वातावरण काङ्ग्रेसले देशमा उपलब्ध गराउँछ, त्यो सबैको आवाज बनेर नै मैले काङ्ग्रेसमा आफ्नो नेतृत्वको लागि क्लेम गरेको छु।
तपाईँले अघि बताउनु भयो, यही सन्दर्भलाई फेरि उठान गरौँ न त, डनवाद र धनवादको पोलिटिक्स व्यापक भयो भन्नुभयो तपाईँले।
हो,
त्यो डनवाद र धनवादको पोलिटिक्सको वर्चस्व र बाहुबल भएको स्थितिमा विचारको कुरा सुन्ने मान्छे कति होलान्? मान्छेहरू यही प्रश्न गरिरहेका छन् आज।
मैले तपाईँलाई बताउँछु, डनवाद र धनवाद पराजित हुन्छ, विचारको जित हुन्छ। यो मैले अहिले तपाईँ गएर हेर्नुहोस्, बिहारमा त्यो डनवाद धनवाद सक्यो, एकदम नाउँ मात्रको छ, तर 20 वर्ष चल्यो। तर लगभग 63देखि यहाँ पनि 78सम्म 15 वर्ष यहाँ पनि डनवाद धनवाद चल्यो। तर यो 78 सालमा यो डनवाद धनवाद काङ्ग्रेस पार्टीमा महाधिवेशन 14 महाधिवेशनमा सकिन्छ, यो मलाई विश्वास छ।
तपाईँ र विमलेन्द्र निधि बिचको जुन एउटा वैचारिक फरकपना छ नि, यो फरकपनालाई एक ठाउँमा ल्याउने सूत्र के होला त?
हो, उहाँ त्यो विचारमा माने सामान्य जनको, आम जनको काङ्ग्रेस बन्नुपर्छ। उहाँको जुन हिँडाइ छ, जुन तरिकाले छ, त्यसलाई सदाचारमा परिणत हुनुपर्छ, सामान्य हिँडाइमा परिणत हुनुपर्छ। यो फिल्मी शैलीको हिँडाइले काङ्ग्रेस कहीँ पनि पुग्दैन। र जुन तस्कर माफियाहरूको जुन बोलबाला उहाँले उसलाई अगाडि बढाएर र इमान्दार कार्यकर्ताले दुःख दिने प्रवृत्ति छ, त्यसलाई अन्त गर्नुपर्छ। उहाँसँग व्यक्तिगत मेरो कुनै विवाद थिएन, विचारधाराको विवाद हो।
प्रदेश नम्बर 2 मा काङ्ग्रेसलाई
अहिले प्रदेश नम्बर 2 मै राम सरोज यादव बाहेक जुन मन्त्री बनाएको छ, कुन पृष्ठभूमिको बनाएको छ? काङ्ग्रेसमा लगानी के, काङ्ग्रेसको विचार के? म तपाईँ नै दुईजना मन्त्रीलाई बोलाएर त्यसको विचार सुनिदिनु न, उसलाई विचार थाहा पनि छैन कि काङ्ग्रेसमा कुनै विचार पनि छ। जसलाई काङ्ग्रेसको सिद्धान्त न थाहा हुने, निष्ठा थाहा नहुने, चरित्र काङ्ग्रेस चरित्र नबोकेकालाई सिधै माने पैसाको बलमा मन्त्री बनाइदिने, यो प्रवृत्तिको विरुद्धमा लडाइँ छ नि। अनुरागजी, व्यक्तिगत मेरो केही छैन नि, छैन नि, मेरो उम्रमा पनि ग्याप छ, उहाँको कुनै पदमा मेरो क्लेम पनि छैन। म त भनेको छैन कि उपसभापति बन्छु भनेर मात्रै।
म दुईटा प्रश्न गर्छु। तपाईँकै पार्टीका नेता विमलेन्द्र निधि र तपाईँ जस्ता बौद्धिक नेता डाक्टर अमरेश सिंहको बिचमा मिलन बिन्दु चाहिँ कहाँ छ बताइदिनुहोस् न। अब
उहाँमा परिवर्तन आउनुपर्छ, विचारमा परिवर्तन, व्यवहारमा परिवर्तन, त्यसपछि मात्र मिलनबिन्दु हुनसक्छ, अन्यथा हुँदैन। म जति दुःख पाउनु छु, म काङ्ग्रेसी भएर दुःख पाउन तयार छु, म आम जन भएर दुःख पाउन तयार छु, दबिएको काङ्ग्रेसीको आवाज बनेर दुःख पाउन तयार छु, तर मैले विचारमा सम्झौता गर्दैन। म समाप्त हुन तयार छु। मैले भने यसको परिणाममा मेरो भौतिक क्षति पनि हुनसक्छ, म मारिनु पनि सक्छु। दुनियाँमा धेरै नेता मारिएको छ, आफ्नो पार्टीको अन्तर्द्वन्द्वले पनि मारिएको छ। म दुनियाँको इतिहास मैले पढेको एउटा विद्यार्थी भएको नाताले भन्दैछु, म पनि मारिन सक्छु, तर त्यो आँट र निष्ठाको साथ मैले अगाडि बढ्न खोजेको। योभन्दा बढी म तपाईँलाई के भनौँ,
डाक्टर अमरेश कुमार सिंहले विमलेन्द्र निधिलाई चाहिँ कन्भिन्स गर्ने कि विमलेन्द्र
यो उमेरमा आएर कन्भिन्स हुनुहुन्न। उहाँ जुन विचारधारा आज 20 वर्षदेखि जुन
निधिले चाहिँ युवा नेता डाक्टर अमरेश कुमार सिंहलाई चाहिँ कन्भिन्स गर्ने र विषयवस्तुहरूलाई सेटल डाउन गर्ने प्रयासको थालनी कताबाट हुनुपर्छ? अब
यसको प्रयासको थालनी के हुन्छ भने हाम्रो विचारधारा एक ठाउँमा आएपछि हामी आफै मिलिहाल्छौँ, व्यक्तिगत कुनै सवालै छैन,
मेडिएटरको आवश्यकता हो
मेडिएटर कुनै आवश्यकता छैन, विचारको मेडिएसनको आवश्यकता छ।
त्यो।
विचार र व्यवहार, विचार र व्यवहार। मेरो उहाँसँग व्यक्तिगत कुनै छैन, म उहाँलाई सम्मान गर्छु व्यक्तिगत रूपमा, तर विचारलाई म मान्न सक्दिनँ, व्यवहारलाई उहाँको मान्न सक्दिनँ। अस्तिको एउटा घटना बताउँछु। सप्तरीका सचिव छन् रामकुमार यादव, सप्तरीका दुईजना मान्य, एकजना निर्वाचित एकजना समानुपातिक, नमिता चौधरी, तेजुलाल चौधरी निर्वाचित मान्य हुनुहुन्छ, नमिता चौधरी। एउटा डेलिगेसन उहाँ घरमा गएको थियो। उहाँले जबरजस्ती समाजमा फेक क्रियाशीलमा साइन गराउन खोज्नु कि माइनरमा साइन गर्नु, उनीहरू मानेन। त्यसपछि उहाँले भन्नु कि तुरन्त मेरो घरबाट निस्किजा, न त अहिले प्रहरी लगाउँछु, आफ्नो पिएलाई भने विश्वास पुलिस बोलाऊ, यिनीहरूलाई धक्का मारेर निकाल्नु घरबाट। कि नेताको यही विचार हुन्छ, नेताको व्यवहार यही हो। त्यस कारण विचार र व्यवहारको लडाइँ हो, सिद्धान्त र निष्ठाको लडाइँ हो, यो व्यक्तिको लडाइँ होइन। कुनै पनि चाहे जतिसुकै ठुला नेता हुन्, एकदम सामान्य काङ्ग्रेसको कार्यकर्तालाई अपमानित गर्ने अधिकार पाउँदैन। त्यो अपमान गर्ने नेताको विरुद्धमा, नीतिको विरुद्धमा हामी उभिन खोजेका छौँ। कसैलाई अपमानित गर्न कसैले पाउँदैन। यो सबैको पार्टी हो, साझा पार्टी हो, कसैको प्राइभेट कम्पनीमा हामी काम गरेका होइन। कि त्यसैले यहाँ कोही पनि मालिक छैन, कोही पनि दास पनि छैन। हामी हजुर
अन्तिम प्रश्न गर्छु, मान्छेलाई चित्त नबुझ्ला, तर स्थिति कस्तो बन्यो भने नेपाली कङ्ग्रेसभित्र प्रदेश नम्बर 2 को हकमा एउटै जङ्गलमा दुईटा शेर रहन सक्दैनन् भन्ने एउटा बुझाइ हो। काङ्ग्रेसभित्र पनि तपाईँ आफूलाई एकदमै चाहिँ आक्रामक रूपमा बाहिर ल्याउनु भएको छ, आफ्ना विषयवस्तुहरूले बाहिर ल्याउनु भएको छ। लिगेसीको पोलिटिक्स गर्दै आएर लामो समयसम्म, लामो कालखण्डसम्म काङ्ग्रेसको नेतृत्वमा रहनुभएको विमलेन्द्र निधिको पनि एउटा पकड रहेको छ। अब एकले अर्कालाई विस्थापित गर्ने शैली त होइन नि यो।
होइन, विचार स्थापित गर्ने, काङ्ग्रेसलाई मधेसमा स्थापित गर्ने मेरो अभियान हो र मधेसीलाई पनि काङ्ग्रेसकै माध्यमबाट नै अधिकार सम्पन्न बनाउने अभियान हो। समावेशिताको आधार होस्, चाहे नागरिकता समस्या होस्, चाहे आर्थिक वृद्धिको सवाल होस्, चाहे इन्भेस्टमेन्ट, चाहे विकासका सवाल हुन्, रोजगारीका सवाल हुन्, यसको लागि।
अन्तमा जाँदा जाँदै मलाई बताइदिनुहोस् न, तपाईँहरू अब सभापतिज्यूसँग तपाईँको राजीनामा पनि गएको छ, तपाईँले आफ्ना मागहरू पनि अगाडि राख्नु भएको छ। तपाईँको माग सम्बोधन गर्ने विषयमा पार्टीको केन्द्रीय नेतृत्व कति गम्भीर छन्? तपाईँको माग सम्बोधन हुने अपेक्षा गर्न सकिन्छ कि सकिँदैन?
होइन, म आशान्वित छु। मलाई आदरणीय पार्टी सभापतिजी जो अहिले सरकारका प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले सकारात्मक आश्वासन दिनुभएको छ। मलाई विश्वास छ कि यो पार्टीको मजबुतीको दिशामा मेरो माग हो, मेरो व्यक्तिगत त्यहाँ कुनै माग होइन। कहिले पनि म मन्त्री बन्नलाई त्यहाँ मैले भने पनि छैन, अहिले पनि म कुनै प्रयास पनि गरेको छैन। तर काङ्ग्रेस, मेरो बुझाइ के भने काङ्ग्रेस समाप्त भयो भने लोकतन्त्र समाप्त हुन्छ, काङ्ग्रेस कमजोर भयो भने, काङ्ग्रेसमा पद्धति र निष्ठा समाप्त भयो भने काङ्ग्रेस कमजोर हुन्छ। हामी कुनै पनि हिसाबले काङ्ग्रेसलाई कमजोर हुन्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ सभापति यसमा सभापतिजीको विभिन्न बाध्यता होला, विभिन्न कठिनाइ होला, तर त्यसको बावजुद पनि यसमा सकारात्मक निर्णय आउँछ, यो आशा राख्दै मैले यो सङ्घर्षलाई अगाडि बढाइरहेको छु। नभए पनि त के भन्छ नि, एउटा कहा अङ्ग्रेजीमा वर्ड छ राइट टु रिभोल्ट, सही दिशाको लागि म काङ्ग्रेसभित्रै रहेर फेरि बाहिर मेरो सङ्घर्ष जारी रहन्छ। आज नहोला, 2 वर्षपछि पुरा होला, 4 वर्षपछि पुरा होला, 5 वर्षपछि पुरा होला, म जीवन पर्यन्त यो निष्ठामा लडिरहन्छु।
तपाईँको काङ्ग्रेस शुद्धिकरण र सुदृढीकरणको यो अभियानले सफलता प्राप्त गर्न सकोस्, हाम्रो पनि शुभकामना। काङ्ग्रेसी जनको जुन चाहिँ ग्राउन्डेड काङ्ग्रेसी जनको तपाईँले जुन चाहिँ मुद्दा उठान गर्नुभएको छ, यो मुद्दा सम्बोधनका लागि चाहिँ पार्टी नेतृत्व गम्भीर बनुन् भन्ने चाहिँ एउटा आशा गरौँ र त्यतातिर काङ्ग्रेसको नेतृत्वगणको चाहिँ ध्यान केन्द्रित होस् भन्ने आशा गरौँ। समय र संवादको लागि धन्यवाद दिन चाहन्छु डाक्टर साहब, आइदिनु भयो, विचार साझा गर्नुभयो, यसको लागि धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद अनुरागजी, यो विचार राख्नुलाई र तपाईँहरू सम्पूर्ण सञ्चार माध्यम र आम माध्यम र आम काङ्ग्रेसी आम जनताको सहयोग र साथको अपेक्षा राख्दै तपाईँसँग बिदा लिन्छु। धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता डाक्टर अमरेश कुमार सिंह। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।